नमस्कार दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चा लिएर तपाईँकै बीच आवाज तपाईँको युट्युबमा आइपुगेको छु। तपाईँले चियो चर्चालाई दिनुभएको अथाह प्रेमले हामी अत्यन्त खुसी छौँ र हरेक दिन नयाँ जोस नयाँ जाँगरको साथमा नेपाली कला क्षेत्रका सबै खबर सुनाउनको लागि तपाईँ माझ उपस्थित भएका छौँ। आज मसँग पनि खबरका धेरै श्रृङ्खलाहरू छन्। नेपाली कला क्षेत्र, नेपाली फिल्म क्षेत्र अगाडि बढ्दै गर्दा यहाँ दैनिक रूपमा हुने थुप्रै खालका घटनाक्रमहरूले समाचारको सङ्ख्या पनि बढाइरहेको छ। हामीले बोल्नुपर्ने कुराहरू पनि बढिरहेका छन्। त्यस कारणले गर्दा यी सबै कुराहरू तपाईँलाई सुनाउनको लागि म उपस्थित भएको छु। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हिट नेपाल एचडीलाई फलो गर्न बिर्सँदै नबिर्सनुहोला। गर्नुभएको छैन भने अहिले गरिहाल्नु है त। दर्शकवृन्द, आजको चियो चर्चाको सुरुवातमा म खास केही पनि बोल्दिनँ, तर तपाईँलाई त्योभन्दा पहिला तपाईँको स्वास्थ्यमा निकै ख्याल गर्ने मिठो बाइट्स ब्रेकमा लिएर जाँदैछु।
छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स?
दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबर सुरुवात गरौँ नायिका जस्ता गुरुङको बारेमा। नायिका जस्ता गुरुङले अभिनय गरेको चलचित्र जेरी अनटपले गत वर्ष 12.5 करोडभन्दा बढी ग्रस कलेक्सन गर्यो र उनको करियरकै सर्वाधिक ग्रस कलेक्सन गर्ने सिनेमा बन्यो। तर यो वर्ष कहीँ कतै जस्ता गुरुङ अर्की नायिका मिरुना मगरको छायामा परेकी हुन् कि भन्ने महसुस हामीलाई भइरहेको छ। तपाईँले यसो हेर्नुभयो भने यो वर्ष आयोजना भएका दुईवटा प्रतिष्ठित अवार्ड, एउटा थियो राष्ट्रिय फिल्म अवार्ड जहाँ जेरी अनटप सहभागी भएन, भएको भए जस्ता गुरुङले अवार्ड पाउँथिन् कि भन्ने पनि हो, तर त्यहाँ मिरुना मगरले करलप्पै खाइन्, मिरुनाको चर्चा भयो। अब काठमाडौँको एकेनतीय होटलमा 3 दिन अगाडि आयोजना भएको इन्फा फिल्म्स अवार्डमा पनि जस्ता गुरुङ पनि पुगिन्, मिरुना मगर पनि पुगिन्। धेरै लागेको थियो जस्ता गुरुङले जेरी अनटपबाट अवार्ड जित्छिन् होला, तर मिरुना मगरले उत्कृष्ट नायिकाको अवार्ड जितिन् चलचित्र उनको स्वेटरबाट। जस्ता गुरुङको पनि हात खाली भएन, उनले पपुलर नायिकाको अवार्ड जितेकी थिइन् दर्शकवृन्द, तर मुख्य क्याटेगोरी अन्तर्गत उत्कृष्ट नायिकाको अवार्ड जित्नुको छुट्टै मजा पनि आउँछ। यसो हेर्नुहोस् त, चर्चा परिचर्चा बक्स अफिस हेर्दा जस्ता गुरुङ माथि छिन्, तर यो वर्ष अवार्डको चर्चामा विशेष गरी मिरुना मगर नै वरिपरि घुमिरहेकी छन्। यसले कहीँ कतै मिरुना मगरको छत्र छायामा मिरुना मगरको कारणले गर्दा जस्ता गुरुङ औजेलमा परिरहेकी हुन् कि भनेर हामीले शङ्का गर्ने ठाउँ छ। नेपाली बक्स अफिसमा यी दुई नायिकाको हिस्ट्री हेर्ने हो भने जस्ता गुरुङभन्दा मिरुना मगरको बक्स अफिस माथि छ, तर गत वर्ष मिरुना मगरभन्दा जस्ता गुरुङ हाबी भएकी थिइन्। अब यो वर्ष जस्ता गुरुङको कुनै पनि सिनेमा आउँदैन, मिरुनाका केही फिल्महरू आउँदैछन्, त्यस कारणले गर्दा पनि यो वर्ष पनि मिरुना मगर कहीँ कतै चर्चामा हाबी हुने सम्भावना छ। तपाईँलाई के लाग्छ? अवार्ड सेरेमोनीमा उनको स्वेटरबाट मिरुना मगर र चलचित्र जेरी अनटपबाट जस्ता गुरुङ क्याटेगोरीमा पर्दै गर्दाखेरि यी दुई नायिकामध्ये कसले बढी अवार्डको मुख्य जुन त्यो टाइटल हुन्छ त्यसको हकदार होलान्? तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। हामीलाई भने मिरुना मगरले अवार्ड ब्याक टु ब्याक जित्दै गर्दाखेरि जस्ता गुरुङ कहीँ कतै छायामा परेकी हुन् कि भन्ने लागिरहेको छ। दर्शकवृन्द, नायक आकाश श्रेष्ठ र मोडल करुणा श्रेष्ठ जो लामो समयदेखि एकसाथ काम गरिरहेका छन्। बजारमा यी दुई बीच प्रेम सम्बन्ध छ भन्ने चर्चा नचलेको होइन, तर यो चर्चालाई यी दुईले कहिले पनि स्वीकार गरेनन्। तर आज एक्कासी आकाश श्रेष्ठलाई के भयो मलाई थाहा छैन, उनी आज यो कुरा स्वीकार्न बाध्य भएका छन् र उनले स्वीकार्दै 5 वर्षदेखि गन्नै नसकिने थुप्रै सुन्दर क्षणहरू आफूहरूले बिताएको उल्लेख गरेका छन्। तपाईँलाई म जानकारी गराउँछु, आकाश श्रेष्ठले औपचारिक रूपमा करुणासँगको प्रेमलाई स्वीकार गरेका हुन् दर्शकवृन्द, र 5 वर्षदेखि उनीहरू प्रेममा छन् भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। हाम्रो 5 वर्ष हामी पछाडिका असङ्ख्य सुन्दर क्षणहरू, जीवनमा अझै गन्नै नसकिने सुन्दर क्षणहरूको प्रतीक्षामा र जिन्दगीभर भनेर उनले उल्लेख गरेका छन्। यसबाट के बुझिन्छ भन्दा यी दुई प्रेममा छन्, थुप्रै म्युजिक भिडियोमा काम गरेका छन्, एकअर्कालाई साथ दिइरहेका छन्। टिकटकमा पनि यी दुईको रोमान्स खुबै हेर्न पाइन्छ, तर यी दुईले अहिलेसम्म प्रेम सम्बन्ध स्वीकार गरेका थिएनन्। तपाईँलाई थाहा छ, नायिका करुणा श्रेष्ठले 100 कडा 10बाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनको फिल्म यो असफल भयो, त्यसपछि भने उनले फिल्म खेलेकी छैनन्। उनी निरन्तर रूपमा म्युजिक भिडियोमा व्यस्त छिन्। यता आकाशले आबाट आमा दुईबाट लामो समयपछि पर्दामा दर्शकमाझ देखिँदैछन्। हेरौँ यी दुईले अहिले आएर आफूहरू प्रेममा रहेको स्वीकार गर्नुको चाँडै के यी दुई विवाहको तयारीमा छन्? के आकाशले करुणासँग चाँडै बिहे गर्दैछन्? हामीले सायद यही अड्कलबाजी यहाँबाट लगाउन सक्छौँ, तर हामी यति भन्छौँ, आकाश श्रेष्ठ र करुणा श्रेष्ठको जोडी जमोस्, शुभकामना छ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 को एउटा तीज गीतको रेकर्डिङ भएको छ। तपाईलाई म आज यहाँ फुटेज देखाइरहेको छु, दृश्य देखाइरहेको छु, जहाँ ज्ञानेन्द्र देउजा छन्, त्यस्तै गरी यो सिनेमाका गीतकार सङ्गीतकार बाबुल गिरी छन्। बाबुल गिरीले निकै नै रमाइलो एउटा गीत तयार गरेका छन् जेठानी देउरानीलाई केन्द्रित गरेर, र एलिना चौहान र रचना रिमालले स्वर भरेका छन् दर्शकवृन्द। र यो गीतको छायाङ्कन केही दिनमा हुँदैछ, त्यसपछि यो गीत चाँडै नै बजारमा आउँदैछ। र झिङ्गे दाउको यो जुन गीत छ, झिङ्गे दाउ 2 को यो गीत बजारमा आएपछि नेपाली सिनेमा वृत्तमा, टिकटकमा, रिल्समा यसले राम्रै चर्चा पाउँछ। अझ जेठानी र देउरानी बीचमा यो गीतमा टिकटक बनाउने लहर नै चल्छ, होडबाजी नै चल्छ भन्ने मलाई लागेको छ। तपाईँलाई अहिले म यहाँ गीतको अडियो सुनाउन सक्दिनँ, तर यो गीत बजारमा आइसकेपछि तपाईँले निकै नै इन्जोय गर्नुहुन्छ। र झिङ्गे दाउ 2 प्रतिको तपाईँको क्युरियोसिटी, तपाईँको जुन एउटा चाहना, उत्सुकता छ त्यो अझै बढ्नेछ। तपाईँलाई थाहा छ ज्ञानेन्द्र देउजाको निर्देशनमा तयार भएको यो सिनेमा, जसका प्रोडक्सन डिजाइनर रहेका छन् ईश्वर घिमिरे, र यो सिनेमामा तपाईँले आँचल शर्मा, केकी अधिकारी, महेश त्रिपाठी, आर्यन सिगदेल, कुशल विष्ट, युवाला गौतमलाई पाउनुहुन्छ। र यो गीतमा पनि आँचल र केकीको झगडा, उनीहरू बीचको बाजाबाज, उनीहरू बीचको उत्तर प्रत्युत्तर तपाईँले सुन्न सक्नुहुनेछ। तपाईँलाई विशेष लाग्नेछ, कृपया प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, तपाईँलाई आज म नायक समीर भट्ट र निर्देशक कलाकार विराज भट्टको चलचित्र 12 गाउँ 2 को बारेमा नयाँ अपडेट दिँदैछु। धेरै दर्शकलाई 12 गाउँ 2 को बारेमा के छ भन्ने कुरा तपाईँले हामीलाई सोध्नुहुन्छ, तपाईँलाई हामीले अपडेट खोजेर ल्याइरहेका छौँ। आज नयाँ अपडेट छ। तपाईँलाई म जानकारी गराउँछु, चलचित्र 12 गाउँ 2 को यति बेला डबिङ भइरहेको छ र टिजर काट्ने काम भइरहेको छ। र यो सिनेमाको टिजर भदौको दोस्रो साता रिलिज हुन्छ भन्ने कुरा मैले सुनेको छु। सायद यो सिनेमाको टिजर भदौको दोस्रो साता भनेपछि 12 गते वा 12-13 गते रिलिज हुनसक्छ। र तपाईँले जानकारी गराउँ, तपाईँले कुनै पनि नाम चलेको युट्युब च्यानलबाट यो फिल्मको टिजर हेर्न पाउनुहुन्न। कहाँ पाउनुहुन्छ भन्दा तपाईँले विराज भट्ट र उनको टिमले आफ्नै युट्युब च्यानल ल्याउँदैछ, त्यहाँबाट 12 गाउँ 2 को तपाईँले टिजर पाउनुहुन्छ भन्ने मैले सुनेको छु। र यो टिजर जुन छ, यो टिजरमा समीर भट्ट हाबी छन्। समीर भट्ट नै यसपटक 12 गाउँ 2 मा हाबी छन् भन्ने कुरामा दुई मत छैन, तपाईँलाई मैले जानकारी गराइसकेको छु। र यो पटक विराज भट्टले आफ्नै युट्युब च्यानल खोलेर टिजर सार्वजनिक गर्ने तयारी गरेका छन्। र यो टिजरको प्रतीक्षा यति धेरै छ कि सामाजिक सञ्जालमा 12 गाउँ 2 को टिजर कहिले आउँछ भन्ने पनि छ। र अर्को कुरा विराज भट्टलाई म जानकारी गराउँछु, आग्रह गर्छु कि धेरै दर्शकले 12 गाउँ हेर्न चाहनु भएको छ। युट्युबमा 12 गाउँ कहिले आउँछ भनेर दर्शकहरूले प्रतीक्षा गर्नुभएको छ। आशा गरौँ तपाईँले तिहारको छेकुमा वा दसैँको सरप्राइज, दसैँमा त 12 गाउँ 2 को सरप्राइज भइहाल्छ, 12 गाउँ फाल्नुभयो वा युट्युबमा ल्याउनु भयो भने दर्शकहरूलाई अझै विशेष हुनेछ। तर 12 गाउँ 2 को टिजर आउनेछ दोस्रो सातामा भदौको र यसपटक विराज भट्ट र समीर भट्टले आफ्नै युट्युब च्यानल मार्फत कन्टेन्ट ल्याउनेछन्। उनीहरूले कुनै पनि नाम चलेको च्यानलमा यसपटक आफ्नो जुन कन्टेन्ट छ त्यसलाई बिक्री नगर्ने भन्ने कुरा मैले सुनेको छु। अरू प्रतीक्षा हामीलाई छ। 12 गाउँ 2 को डबिङ धमाधम चलिरहेको छ र यसको टिजर पनि यति बेला धमाधम काट्ने काम भइरहेको छ। दर्शकवृन्द, तपाईँकी प्रिय गायिका हुन् निशा सुनार। निशा सुनारको मैले तपाईँलाई केही समय अगाडि इन्टरभ्यू पनि प्रस्तुत गरेको थिएँ। उनै निशा सुनारले एउटा नयाँ गीत सार्वजनिक गरेकी छन् अमेरिकाबाट नेपाल आएर। अमेरिकाबाट नेपाल आएपछि निशा सुनारले सार्वजनिक गरेको गीतको बोल रहेको छ झ्याप छौ कि साइलो दाई। यो गीत रहेको छ। यो गीत युट्युबमा रिलिज भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ झ्याप छौ कि साइलो दाई भन्ने। र यो गीत जुन रहेको छ यो गीतमा निशा सुनारले स्वर दिएकी छन्, त्यस्तै गरी खेम सेन्चुरीले स्वर दिएका छन्। खेम सेन्चुरी र निशा सुनारको स्वर छ। रमेश बिजीको यसमा शब्द रहेको छ, खेम सेन्चुरीको यसमा सङ्गीत रहेको छ। सुनिल विकेले यसलाई डिरेक्सन गरेका हुन्। दर्शकवृन्द, नाजिर हुसेन र उषा उप्रेतीले यसमा डान्स गरेका छन्, निकै रमाइलो डान्स गरेका छन्। अनिल के मानन्दरको यसमा सिनेमाटोग्राफी रहेको छ, प्रवीण भट्टको यसमा सम्पादन रहेको छ र यो गीतले दर्शकहरूको माया पाउन थालिसकेको छ। सार्वजनिक भएको 3 दिनमै 1,90,000 भन्दा बढी भ्युज गइसकेको अवस्था छ। र यो गीत तपाईँले हेर्नुभयो भने उषा उप्रेती नाजिर हुसेनसँग जिस्किएकी छन्, झ्याप छौ मलाई समात्यो भन्ने कुराहरू छन् र यतापट्टि दुवैजना निकै रमाइलोसँग गीत सुटिङ गरेका छन्। निशा सुनारले अब केही दिनमा तीजको गीत पनि लिएर आउँदैछिन्, त्यसको पनि प्रतीक्षा गर्नुहोला। अहिलेलाई भने सनिसा फिल्म्सको युट्युब च्यानलमा गएर झ्याप छौ कि साइलो दाई हेर्न नबिर्सनुहोला।
दर्शकवृन्द, गायक तथा सङ्गीतकार प्रकाश सिलवालको नयाँ गीत पारिजात सार्वजनिक गरिएको छ। तपाईँलाई जानकारी गराउँ, यो गीतमा अभिनेता गौरव विष्ट र अभिनेत्री खुसी कार्कीलाई फिचर गरिएको छ। अहिले म्युजिक भिडियोमा खुसी कार्कीको डिमान्ड निकै छ। प्रेमिल भावको यो गीत छ। खुसीप्रति आकर्षित भएका गौरव उनको प्रेममा परेपछि आफूलाई परिवर्तन गर्छन्। पर्खाइमा रहेका गौरवले प्रेम प्राप्ति गर्छन् वा गर्दैनन् भन्ने कुरा यो गीतको मुख्य पटकथा हो। यसका निर्माता सान बस्न्यात रहेका छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो जुन गीत छ यसको अडियो पनि निकै मिठो छ। घामपानी पिक्चर्स प्रोडक्सनले तयार गरेको भिडियोका निर्माता कथाकार सान बस्न्यात हुन्। उनले नै भिडियोको कथा तथा पटकथा तयार पारेका हुन्। यसमा गौरव र खुसीसँगै सहयोग अधिकारी विनोद पौडेल, गीताश्री, विशाल लामा, युवक लामा, कमला राई, कृषा श्रेष्ठ, सुषमा तामाङ, देव नेउपाने, सुजता तिमल्सिना लगायत कलाकारको अभिनय रहेको छ र यो गीत तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। सार्वजनिक भएको छ पारिजात भन्ने एउटा गीत, जहाँ खुसी र गौरवले रोमान्स गरेका छन्, प्रेम गरेका छन्। हामी निकै शुभकामना व्यक्त गर्न चाहन्छौँ यो गीतलाई। दर्शकवृन्द, काठमाडौँमा रहेको चलचित्र विकास बोर्डको जुन हल छ त्यहाँ हिजो एउटा सिनेमा प्रदर्शन गरिएको छ। मुन्धुम the secret of साम सामा भन्ने जुन फिल्म छ, यो फिल्म हिजो देखाइएको छ। प्रकाश सुब्बाको निर्देशनमा तयार भएको सिनेमा, जहाँ विनिता राई सुब्बाको लगानी रहेको छ र आयुब केसी यो सिनेमाका कार्यकारी निर्माता हुन्। र मुन्धुम भन्ने सिनेमा जसले लिम्बू भाषाको एउटा कल्चरलाई प्रस्तुत गर्छ, विशेष गरी मानिसको निधन भएपछि उसको आत्मा कसरी जान्छ, कसरी एउटा राम्रो ठाउँमा गएर बस्छ आत्मा भन्ने कुरा त्यहाँ यो मुन्धुममा देखाइएको छ। करिब 1.5 घन्टा लामो यो सिनेमाको टिजर ट्रेलर चाँडै आउँदैछ र हलमा पनि रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। तर यो 1.5 घन्टा लामो सिनेमा हेर्नको लागि निर्देशक नवीन सुब्बादेखि थुप्रै व्यक्तिहरू पुगेका थिए र उनीहरूले सिनेमाको बारेमा के भने, मुन्धुमको बारेमा के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
यो फिल्मले विशेष गरेर याक्थुङ लिम्बूहरूको बिलिफ सिस्टम अनुसार चाहिँ मृत्युपछि आफ्नो आत्मालाई पितृलोकमा पुर्याउनेसम्मको यात्रा कथा हो र यो यात्रा गर्ने क्रममा चाहिँ हामीसँग विभिन्न अनुष्ठानिक कुराहरू छ, जसलाई चाहिँ विधिपूर्वक हामीले गरेनौँ भने चाहिँ हाम्रो पितृलोकमा जाने बाटोहरू अधुरो हुन्छ, सपना अधुरो हुन्छ भन्ने कथा नै हो।
आजको फिल्म हेरेपछि प्राय हाम्रो नेपाली चलचित्र जगतमा धेरै साथीहरू चिन्छु, यसो यहाँ मान्छे हेर्छु। आजको मुन्धुम फिल्म हेरेपछि अलिक फरक खालको नयाँ धार पो आएको हो कि होइन यो चलचित्र जगतमा भन्ने लाग्यो। मूलत आज यो आध्यात्मिकवादी र भौतिकवादीको एउटा के भन्छ द्वन्द्व जस्तो देखियो। अनि अन्तिममा त्यो मुन्धुमले चाहिँ पराजित गरेको भन्ने खालको देखायो।
मुन्धुमको यो यसको चाहिँ मलाई राम्रो पक्ष लागेको भनेको चाहिँ के छ भन्दाखेरि, जस्तै हाम्रो विभिन्न संस्कृति अनुसार फरक फरक होइन गर्ने चलन अनुसार हाम्रोमा चाहिँ धामी झाँक्री भन्छौँ, तर उनीहरूले चाहिँ कसरी यात्रा गर्छन् त, प्रवचन गरिराख्दा होस् या उनीहरूले धामीहरूले बोलिराख्दाखेरि होस्, उनीहरूले कसरी यात्रा गर्छन् भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्दैनौँ, बुझ्दैनौँ र हामी के गर्छौँ, अल्छी गर्छौँ। तर यो मुन्धुमले चाहिँ के गरेको छ भने उनीहरूको यात्रा चाहिँ कसरी सुरु भएर कसरी अन्त्य हुन्छ र उनीहरूले त्यो यात्रामा आफूसँग बसेको जो बिरामी हुनुहुन्छ अथवा जसलाई सेवा गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ यात्रा कसरी टुङ्गाइन्छ भन्ने कुरालाई चाहिँ एउटा एकदमै सबल पक्ष राम्रो लागेको हो मलाई यो मुन्धुम।
यो फिल्ममा चाहिँ एउटा भन्नुपर्दाखेरि कल्चर विषयबाट गएको जस्तो लाग्छ। उहाँहरूको यो मुन्थुङमा चाहिँ फिल्ममा चाहिँ अब एउटा जडीबुटीको विषयमा पनि बुझेँ, त्यसमा पनि धेरै राम्रो छ। अब कोही कसैलाई चाहिँ एउटा मानवतालाई चाहिँ बचाउनु पर्छ भनेर पनि एकजनाले चाहिँ अब धेरै दुःख गर्नुभयो, धेरै कष्ट गर्नुभयो, बचाउनु भयो। अब त्यसमा पनि हेर्दाखेरि हामीलाई अब धेरै राम्रो लाग्यो, उहाँलाई चाहिँ बचाउनु भयो होइन। अनि अर्को कुरो चाहिँ उहाँहरूको अब यो लिम्बू समाजको चाहिँ एउटा कल्चर विषयमा उहाँहरूको चाहिँ अब भनौँ न उहाँहरूको एउटा झाँक्री, उहाँबाट चाहिँ एउटा विश्वास गर्ने वातावरण। अहिलेको पो डक्टर यताउता भन्थ्यो, पहिला पहिला त अब धेरै जस्तो त यो जडीबुटीले नै मान्छे बाँच्थ्यो होइन।
पक्कै पनि मुन्धुमलाई लिएर उनीहरू निकै नै आशावादी छन्, निकै नै दर्शकहरूले मन पराउने विश्वास पनि छ। जतिले पनि हिजो मुन्दुम हेर्नुभयो विकास बोर्डको हलमा गएर, अधिकांशले यसको कथावस्तुलाई मन पराउनु भयो र नयाँ कुरा सिकेको भनेर बताउनु भएको छ। हामी मुन्दुम the secret of साम सामाको टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँले हलमा आएपछि पक्कै पनि यो सिनेमा हेर्न पाउनुहुनेछ। मुन्दुमको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।